सबैजना नमस्ते छ। अनि यो 9 महिना अगाडि चाहिँ मैले एउटा सहयोग उठाएर चाहिँ बिरामीको लागि केही हेल्प गर्नको लागि चाहिँ मैले मेरा यहाँ युएसमा बस्नुहुने दाजु भाइ साथीभाइहरू सबैजनासँग चाहिँ मैले सहयोग उठाएर चाहिँ लिएर गरेर चाहिँ मैले बिमारीको हातमा पुऱ्याइदिएको छु। अनि यहाँ हेर्नुहोस्, पहिला बिमारीको अवस्था चाहिँ कस्तो थियो होइन, खुट्टा हेर्नुहोस् है। अनि त्यसपछि अनि यहाँ अहिले जुन मैले चाहिँ मेरो भान्जाको नाममा चाहिँ पैसा पठाएको, अनि यहाँ जुन मैले मेरो आफ्ना दाजुभाइ साथीभाइहरूसँग सबैसँग चाहिँ सहयोगी मनहरूसँग चाहिँ मैले हाते मालुम गरेर लो न मेरो ठाउँमा यस्तो पऱ्यो, उहाँलाई उपचार गर्ने खर्च भएन, हस्पिटलको उसमा चाहिँ बेडमा चाहिँ बसिरहनु भएको छ पैसा नभएर भनेर चाहिँ मैले यहाँ साथीभाइहरू सबैजनालाई चाहिँ आफ्नो कुरा राखेँ र मेरो कुरामा चाहिँ पुरै विश्वास मानेर चाहिँ म प्रति विश्वास मानेर उहाँहरू सहयोगी मनहरूले जति जस्तो रकम दिनुभएको छ त्यस्तै मैले अलिअलि थपेर चाहिँ मेरो उहाँ भान्जा र अनि त्यसपछि भाउजूको हातमा चाहिँ उनी स्वयं बिमारीको हातमा चाहिँ पैसा दिनु भनेर चाहिँ मैले हातमा लगेर दिनु भनेर चाहिँ मैले उहाँहरूलाई भनेको थिएँ र मैले जसो भने उहाँहरूले त्यसै गरेर उहाँ बिमारीलाई चाहिँ भेटेर अनि दिनुभएको छ। समयमा चाहिँ एउटा गरिब दुखी हिँडिरहेको खुट्टा काट्नु नपरोस् भनेर मैले मेरा सहयोगी मन, मेरा आफ्ना दाजुभाइ साथीभाइहरू सबैसँग चाहिँ मैले
पक्रिनुमा।
उहाँलाई अलिकति सहयोग हुन्छ र चाँडै निको हुने शुभकामना गर्दछु। ल, उहाँ र अमेरिकाबाट हुने सबैले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
है। अनि यो भिडियो चाहिँ फेरि गइसकेको भिडियो चाहिँ अब फेरि किन चाहिँ यहाँ लिएर आउनुभयो भनेर चाहिँ सोच्नुहुन्छ नि, यो चाहिँ कारण छ। किन छ भन्दाखेरि चाहिँ एक दुईजना सहयोगी भाइहरूले चाहिँ, दाजुभाइहरूले चाहिँ बिमारीलाई चाहिँ कस्तो भयो भनेर चाहिँ जुन उहाँको खुट्टो ठिक भयो कि कस्तो भयो भनेर चाहिँ उहाँहरूले सोध्नुभयो। अनि त्यसपछि मैले चाहिँ अब मलाई पनि थाहा छैन कस्तो भयो होइन, अब जुन सहयोग गरियो अब राम भनेर चाहिँ हामी सबैले सहयोग गऱ्यौँ, अब सन्चो पनि भयो होला होइन, यति बेलासम्म छ अब भनेर चाहिँ अनि मैले अनि फेरि मनमा चाहिँ कुरो खुल्दुली खेलो होइन, अब होइन एकचोटि म बिमारीलाई चाहिँ बिमारीको आफन्तलाई सोधेर चाहिँ अनि फेरि म तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु भनेर चाहिँ भिडियो मार्फत अनि मैले सबैतिर जानकारी गराउनको लागि चाहिँ अनि मैले उहाँ भाइलाई चाहिँ भाइ अनि बिमारीको अवस्था कस्तो छ भनेर मैले म्यासेज गरेँ। यदि सक्छौ भने मलाई अहिलेको बिमारीको अवस्था कस्तो छ यसो फोटो खिचेर नभए एउटा भिडियो सानो क्लिप पठाइदेऊ न ल भनेको थिएँ। अनि हुन्छ दाइ भनेर चाहिँ उहाँले भाइले चाहिँ अनि हुन्छ म भोलि पठाइदिन्छु भनेर चाहिँ उहाँ अहिले काठमाडौँतिर हुन्न क्यारे, गाउँतिर हुनुहुन्छ क्यारे, अनि हुन्छ भनेर चाहिँ उहाँ बिमारीको चाहिँ हेर्नुहोस् अब बिफोरको खुट्टा कस्तो थियो र अहिले राइट now चाहिँ अब अहिलेको अवस्था चाहिँ कस्तो छ हजुरहरूले हेर्नुहोस्। होइन, एकदम सुधार धेरै राम्रो आएको छ, आइरहेको छ र अब ठिकै, अब एकदम राम्रो सुधार पहिलाको भन्दा त धेरै नै ठिकै राम्रो भइरहेको छ, तपाईँहरूले देखिहाल्नुभयो जस्ताको तस्तै। त्यही जानकारी गराउनको लागि चाहिँ अनि साथीभाइहरूले चाहिँ कस्तो सोध्नुभयो, अब पर्सनल एकजनालाई मात्रै किन उ गर्ने, जति पनि सहयोगी मनहरू सबैजनाले चाहिँ थाहा पाउनु न त भनेर चाहिँ मैले यो भिडियो राखिदिएको हो। हजुरहरूलाई मैले गरेको समाजसेवी एकदम राम्रो लाग्छ होइन। अब यो समाजमा अब मसँग धन त छैन तर मन चाहिँ छ होइन। अब मन मात्रै भएर नहुँदो रहेछ, फेरि धन पनि चाहिँदो रहेछ सहयोग गर्नलाई होइन। अब धन उनको फेरि मन हुन्न भन्थेन। अब त्यस्तै अब आफू पनि जे भने गरिब परियो होइन, अनि एउटा गरिबले अर्को गरिबलाई हेरौँ न त, हाते मालुम गरौँ न त भनेर चाहिँ मैले एउटा समाजतिर पनि लाग्छु होइन। अनि आफूले सकेको ठाउँमा चाहिँ सहयोग साथीभाइहरूसँग, सहयोगी मनहरूसँग, आफ्नो दाजुभाइहरूसँग चाहिँ अनि एकदम मनले चाहिँ अब हो यहाँनिर चाहिँ एकदम सहयोग पठाउन पाए हुन्थ्यो भन्ने ठाउँमा चाहिँ सकेको अनि दाजुभाइहरूसँग चाहिँ सहयोग मागेर यसरी नै पठाउने गरेको छु। अनि यो तपाईँहरूलाई राम्रो लाग्यो, मेरो आवाज संसारभर पुर्याइदिनु भयो भने यस्तै दुःखी गर भनेर पनि म यो भिडियो बनाउँछु है। अलिकति टाइम निकालेर, अब फ्यामिली टाइम पनि निकाल्नै पऱ्यो होइन, गाह्रो छ नि, अब काम पनि गर्नै पऱ्यो, अब सबै कुरो हेर्नै पऱ्यो होइन। अब फेरि फेसबुकतिर हेरिन्छ, टिकटकतिर हेरिन्छ, सबैजना अब यहाँ यस्तो भयो उस्तो भयो, पैसाको अभाव भयो, उपचार गर्न पाइएन, कसै किडनी फेल के हुन्छ, फेरि मन चसक्क खान्छ। अब मन त छ नि सहयोग गर्ने, तर धन छैन होइन। अब धन हुनको लागि अब मेहनत गर्छु होइन, सकेको 50, 100, 10, 20 कति सक्छु त्यति त सहयोग गरिराखेको छु। अब त्यो मैले सहयोग गरेँ है भन्दै भिडियो बनाउँदै हिँड्ने पनि कुरा आएन होइन। मान्छे अब सहयोग गर्ने मान्छेले चाहिँ अब मनैबाट गरिहाल्छन्, अब त्यो देखाउनु पर्ने कुरो त होइन। तर पनि अब यो नदेखाइ पनि नहुँदो रहेछ, विश्वास गर्दैन रहेछन्। अब विश्वासको लागि पनि भिडियो बनाउनै पर्यो हेर्नुहोस् होइन। अब एउटा विश्वास भएपछि चाहिँ यसले गर्दो रहेछ भनेपछि फेरि सहयोगी मनहरूले फेरि सहयोग गर्न इच्छुक भएर आनन्द आँखा चिम्म गरेर सहयोग गर्नुहुन्छ नि त। अब भिडियो बनाउनै पर्ने, यो नबनायो भने त फेरि यसले कहाँ सहयोग त गरेको, यसले के गर्यो गर्यो भन्ने हुन्छ। अनि जस्ताको तस्तै पैसा पठाएको डेट सबै एभ्रिथिङ मैले यहाँ राखेको छु। हजुरहरूलाई मेरो भिडियो यदि राम्रो लाग्यो, मैले गर्न थालेको काम तपाईँहरूलाई चाहिँ राम्रो लागेको छ भने मेरो भिडियो सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। कमसेकम तपाईँहरूको कमेन्टले मेरो हौसला अझै बढोस् होइन। अनि यस्तै गर्दा गर्दै तपाईँहरूले चाहिँ मेरो भिडियो संसारभर पुर्याइदिनुहोस्। अनि फलो गर्नु भएको छैन भने फलो गरिदिनुहोस् होइन। हजुरको सानो लाइक कमेन्टले गर्दाखेरि कोही भोको हुनुहुन्छ नि उहाँलाई चाहिँ एक गाँस खानालाई चाहिँ मैले पैसा पुऱ्याउँ होइन, तपाईँहरूको लाइकले कमेन्टले भन्ने मेरो यो अपेक्षा लिएको छु तपाईँहरूसँग है। अनि मेरो कुराहरूलाई चाहिँ बोरिङ नमानिकन सुनिदिनुहोस् अनि लास्टैसम्म भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनुहोस् न ल। ल धन्यवाद है। अब भिडियो हेर्नुहोस्, हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ल। ल फेरि अर्को भिडियो लिएर आउँला, अहिले ल बाई।